नमस्ते, तपाईँको शुभ नाम के हो होला?
मेरो नाम शुभ नाम इन्द्र कुमारी।
इन्द्र कुमारी।
हजुर।
अनि तपाईँको घर कहाँ हो?
मेरो घर यो सिधै देखेको यहीँ हो, यो पृथ्वीनगर 7।
पृथ्वीनगर 7मा तपाईँको घर पर्छ।
हजुर हजुर
अनि तपाईँ यो साना किसान कृषि सहकारी संस्था पृथ्वीनगर जुन झापाको छ नि, त्यससित सम्बन्धित हुनुहुन्छ?
हजुर हजुर, म छु।
के हो तपाईँ त्यहाँको?
म सिआर सदस्य पनि हुँ, सानो किसान सदस्य पनि हुँ, सदस्य पनि हो, सिआर सदस्य पनि हो, हजुर, फ्याक्ट्री सदस्य पनि हो र सानो किसान सदस्य पनि हुँ।
ए, साना किसान सदस्य पनि, सेयर सदस्य पनि हो। ए, भनेको मतलब तपाईँ त्यो साना किसान कृषि सहकारी संस्थाले हाल स्थापना गरेको चिया उत्पादन तथा त्यो प्रशोधन कारखाना जुन छ त्यसको सेयर सदस्य पनि हो र एउटा संस्थाको सदस्य पनि हो।
हजुर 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 हजुर, सदस्य पनि हो,
ए, अनि तपाईँले अघिदेखि यस्तो घाममा पत्ता टिपिरहनु भएको छ है, अनि यो आफ्नै हो?
यो आफ्नै हो।
अनि यो चिया तपाईँ यो चियाको प्लान्टहरू तपाईँले आफैले रोप्या हो?
हजुर, आफैले रोपेको। हजुर, यो रोपेको 14 वर्ष भयो।
आफैले रोपेको। कति वर्ष भयो यो रोपेको? 14 वर्ष भयो।
हामी पहिले नै अब संस्थाले पहिले नै स्थापना गरेकै बेलामा लगाएको हामीहरूले, पहिले यो संस्थाले सानो किसान संस्थाले पहिले नै अब यो आयोजना गरेकै बेला चाहिँ सुरुको लगाएको यो।
यो रोप्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
हामीले त्योभन्दा अगाडि हामीहरूले भनौँ पहिले अब आलु खेती लगायौँ होइन, त्यो आलु खेती पनि अब धेरै अब यो सबै नै आलु खेती लगायौँ।
के खेतीपाती के गर्नुहुन्थ्यो
अनि कोही कोही बेला अब आधी जस्तो आलु खेती लगायौँ, झन्डै 150-200 मन जस्तो आलु बनायौँ। अनि कोदोहरू लगाउँथ्यौँ हामीहरूले पहिले चाहिँ यही जमिनमा।
यही जमिनमा?
हजुर,
अनि यो चिया लगाउने प्रेरणा कसरी आयो?
हाम्रो यो चिया लगाउने प्रायः किनभने धेरै किसानहरूले अब भनौँ अब यो चिया किसानहरूले अब धेरै जतिले चाहिँ बेचेर धेरै खाइसके होइन, अब बिक्री गरेर धेरै अब सस्तो मूल्यमै बेचेर अब धेरै प्लान भइसके, हिँडिसके। त्यसले गर्दाखेरि हाम्रो संस्थाबाट हाम्रो झलेन्द्र सर हुनुहुन्थ्यो होइन, उहाँ हुनुहुन्थ्यो पहिले। उहाँले चाहिँ अब हाम्रो किसानलाई कसरी गरेर हामीले किसानहरूलाई यसरी उ गरौँ, हाम्रो किसानहरूलाई कसरी राखौँ भन्दा उहाँले नै आयोजना गर्नुभएको हो संस्था पहिले
आयोजना गर्ने मतलब तपाईँलाई यो बिरुवा लगाउन ओर्न उहाँले नै पैसा दिनुभयो हो?
पहिले सुरुमा। हजुर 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 हजुर, पहिले संस्थामा उहाँ हुनुहुन्थ्यो।
ए, त्यहाँबाट तपाईँले ऋण लिनुभयो?
हजुर हजुर, अब कृषि ब्याङ्कबाट अब उहाँ संस्थाबाटै हामीले अब कृषि ब्याङ्कबाट उहाँहरूले अब लोन गर्नुभयो। अनि अब हामीले यस संस्थाबाटै लियौँ, सानो किसानबाट।
ए, यस साना किसान कृषि सहकारी संस्थाबाट तपाईँले ऋण लिनुभयो अनि ऋण लिएर यो बिरुवा लगाउनु भयो।
हजुर, संस्थाबाटै, हजुर, संस्थाबाटै, हजुर हजुर हजुर, हामीलाई उपलब्ध बिरुवा पनि अब संस्थाबाटै हामीलाई गराइदिनु भयो होइन, बिरुवा पनि संस्थाबाटै गराइदिनु, संस्थाबाटै गराइदिनु भयो।
ए, बिरुवा पनि संस्थाबाटै दिनुभयो। ए, अनि ऋण पनि दिनुभयो।
हजुर,
अनि त्यो ऋण जुन लिएको ऋण तपाईँले तिरिसक्नुभयो यो चिया गर्दाखेरिको?
सक्यो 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 सक्यो।
सकियो। अनि यत्रो घाममा यो तपाईँ पत्ता टिपिरहनु भएको छ, यसबाट तपाईँको के आर्थिक अवस्थामा केही सुधार आएको छ?
अब पहिले त अब भनौँ यहाँ हाम्रो अब चिया नलगाउँदाखेरि भनौँ अब त्यति थिएन होइन, अहिले अब हामीलाई चिया लगाइकन चाहिँ धेरै सुधार पनि आएको छ। हामीले अब किनभने फ्याक्ट्री आयोजना पनि गऱ्यौँ, हाम्रै किसानको फ्याक्ट्री बनायौँ होइन, त्यसले गर्दा चाहिँ हामीलाई सुविधै छ अहिले।
ए, यो बिक्री चाहिँ कहाँ लगेर गर्नुहुन्छ तपाईँ?
अब अहिले त बिक्री त पहिले पहिले त अब अहिले हाम्रो अहिले त अब हाम्रो फ्याक्ट्री नै।
फ्याक्ट्रीमा।
हजुर,
अनि तपाईँलाई हुन त अब तपाईँकोहरूको आफ्नै कारखाना भन्नु पर्यो, किनभने साना किसान कृषि सहकारी संस्थाले खोलेको
हाम्रो आफ्नै सानो किसानको कारखाना, हामीले अलिकति केही भनौँ थोरै कम्ती थोरै थोरैमा पनि हामी किसानहरूले अलिकति केही अब हजुर
त्यो कारखाना हो। अनि त्यहाँ लगेर तपाईँ बेच्नुहुन्छ।
हजुर
अब तपाईँले पहिले पनि अन्त अन्त बेच्नुहुन्थ्यो होला पहिले पहिले चाहिँ, अहिले त कारखानामा बेच्नुहुन्छ, भर्खर सुरु भएको छ।
भर्खरै सुरु भएको कारखाना
अनि अरूले पैसा बढी दिन्थे कि उत्तिकै पैसा दिएछ कि अलिक घाटा सहेर बेच्नुहुन्छ कि के छ?
होइन नि, होइन।
कहाँ बेच्दा नाफा छ तपाईँलाई?
हामीहरूले किनभने आफ्नै लगानी गरेको छौँ हाम्रो फ्याक्ट्रीले, हामीहरूलाई किनभने अन्त दिनुभन्दा यिनी हामीहरूलाई अब फाइदा छ, किनभने हामीले सेयर आफ्नो सेयरमा पनि हालेका छौँ, त्यता अब हामीले अब त्यो नाफा पनि लिन्छौँ होइन, त्यसले गर्दा हामीले हाम्रो किसानको फ्याक्ट्री छ, त्यसले गर्दा हामीलाई यहीँ दिन नै उचित छ।
तपाईँले यहाँ जति पत्ता टिप्नुहुन्छ, जति सक्नुहुन्छ त्यति सबै किनिदिनुहुन्छ उहाँहरूले?
होइन, यतिले त कहाँ पुग्छ र अब त्यो गर्नलाई त, किन्न त सबै किन्नुहुन्छ नि, अब धेरै नै यति सबै किन्नुहुन्छ नि, अब त्यो भएर यतिले त फ्याक्ट्री कहाँ चल्छ र, अब धेरै नै हामी अब धेरैले नि उहाँहरूले अब गरेर अब किसान धेरै छौँ, त्यसले गर्दाखेरि
होइन, तपाईँले लगेको जति सबै किनिदिनुहुन्छ? ए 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 अनि तपाईँको यो त्यहाँ टिपेको पत्ता त्यहाँ त छुट्याएको होला नि, राम्रो अलि राम्रो अलि नराम्रो केही होला नि, ग्रेडिङ होला होइन?
अलिकति प्रसिन गरेर अब त्यो राम्रो पत्तीको अलिकति अब राम्रै दाम हुन्छ होइन।
तपाईँले टिपेको पत्ता कुनमा पर्छ? एकदमै राम्रोमा पर्छ कि ठिक्क राम्रोमा पर्छ कि कस्तोमा पर्छ?
होइन, के भने हाम्रो फ्याक्ट्री अलिकति अब किसानहरूले मजदुरहरूले बन्द गरेको कारणले अस्ति चाहिँ अब पत्ता निकै लामो भयो होइन, भर्खरै हामीले सुरु गरेको दिनलाई होइन। अहिले चाहिँ जहाँसम्म लाग्छ अहिलेको पत्ती चाहिँ हाम्रो राम्रै हुन्छ होला। पहिलेको पत्ती चाहिँ किनभने हाम्रो मजदुरहरूले बन्द गरिदिएको, हडताल गरिदिएको कारणले गर्दा हामीले पत्ती अलिकति ठिक टाइममा टिप्न पाएन, अनि त्यसले गर्दाखेरि अलिकति अब कम्ती भयो होइन।
होइन, कम्ती भयो।
र अहिले अब राम्रो जति हो अब यहाँ हाम्रो ग्रेडिङ हुन्छ, जति राम्रो पत्ती भयो अब त्यति नै राम्रो दाम दिनुहुन्छ हाम्रो।
ल, त्यसो भए पैसा
किनभने हामी अब हामी हाम्रै फ्याक्ट्री हाम्रै स्याहार, त्यसले गर्दाखेरि अब जस्तै राम्रो गरेर हामीले लग्यो भने त्यही राम्रो दाम पाइयो। हामीले अब पछि पनि त अब त्यो नाफा हामीले पनि पाउँछौँ होइन स्याहार सदस्यहरूले। त्यसले गर्दाखेरि अब अलिकति हाम्रो किनभने बन्दको कारणले गर्दाखेरि अलिकति अस्ति चाहिँ अब त्यति राम्रो लान सकेनौँ। अब जति सानोमा अब टिक्न सक्यौँ त्यति नै अब राम्रो दाम हुन्छ। अब जे जिनिस पनि राम्रो माल छ भने दाम पनि राम्रो हुन्छ होइन। अब राम्रै जिनिस आफ्नो छैन भने अब जहीँ दिए पनि अब आफ्नै किसानहरूको पनि राम्रै दाम हामीले पनि त अब उहाँको फ्याक्ट्रीबाट लग्यो भने त बिक्री हुनु पऱ्यो नि होइन। अलि राम्रो चियाको सानो अब पत्तीको र धेरै ठुलोमा अब पत्तीको पनि अब राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामीलाई दिनलाई किनभने अब यिनी हामीलाई दिन किनभने हामी किसानहरूलाई आफ्नै फ्याक्ट्री छ, यहाँ दिनुभन्दा अन्त दिनु राम्रो छैन, उचित
त्यसो भए साना किसान कृषि सहकारी संस्थाले गर्दा तपाईँले व्यवसाय गर्ने मौका पाउनु भएको छ होइन?
हजुर
यो चिया खेती गरेर आफ्नो आर्थिक अवस्था सुधार आछ जस्तो के अनुभव गर्नु भएको छ?
हजुर, अब धेरै पहिलेभन्दा त धेरै नै सुधार आएको छ।
सुधार आएको छ।
किनभनेदेखि हामीले अब यहाँ धेरै नै अब हामीले कोदो मकैहरू लगाउँदाखेरि कति हुन्थ्यो र त्यो 15-20 मन जति हुन्थ्यो होइन। अहिले अब हामीलाई चियाले त धेरै नै राम्रो, अब सबैभन्दा यहाँ चियाको अब आम्दानी धेरै राम्रो छ।
धन्यवाद, धन्यवाद, यति जानकारी दिनुभयो, धन्यवाद।
हजुर धन्यवाद।